फोटोवालाहरू सबभन्दा मेन मान्छे यो
इन्डियाको चाहिँ, इन्डियाबाट म मरिसस पठाउने मान्छे चाहिँ यो
इन्डियाको मेन मान्छे चाहिँ पठाउने चाहिँ
भन्ने मान्छे, यो मान्छेले पैसा, तपाईँले यो मान्छेले पैसा दिएको त देखेन।
देखेन हामीले यसोमा।
जो मान्छे, को मान्छेले चाहिँ पैसा हाल भनेको तपाईँलाई? यसले होइन, यो भनेको यो मान्छे भनेको ओम शर्मा शाहीले
हो, यसले भनेको।
हजुर, उसकै हातमै
पैसा हालिदियो भनेर उसले विभिन्न मान्छेको एकाउन्ट नम्बर दियो तपाईँलाई मरिसस पठाउनको लागि।
दियो, हामीले भेटेरै पनि दियो।
हजुर
इन्डियाबाट जानुपर्छ भने इन्डियामा गयो, तर इन्डियाको दलाल चाहिँ यो
हजुर हजुर
हजुर, यो
एजेन्ट सुनिल राई भन्ने इलामको।
हजुर हजुर हजुर
यो तपाईँले भेट्नुभयो त इन्डियामा?
भेटेको
भेटेको
अनि यसले भन्यो के त?
हामीलाई 4-5 दिन, एक हप्ता 10-12 दिन सँगै पनि राख्यो। अब खानापिना अब उसले नै होटलमा रिजर्भ गरेर राखिदियो।
यो मान्छेले कति दिन राख्यो? नागरिक कसरी पाउनुभयो तपाईँले सुनिल?
उहाँले नै दिनुभयो, उहाँले दिनुभयो।
उसैले दिएको हामीलाई खिच्नु
ए यो चाहिँ मेरो घर यहाँ हो, विश्वास लिनको लागि इन्डियामा पुगेर तपाईँले नेपालमा चिनेको त होइन यो मान्छे, इन्डियामा,
यहाँ हो प्रमाण होइन, इन्डियामा
इन्डियाको दलाल हो यो,
फोन साइलेन्ट गर्नु। इन्डियाको दलाल इन्डियामा गर्ने, अनि यो चाहिँ नेपालको। यो मान्छेले जसलाई जे जे भन्यो, जति जति पैसा हाल भन्यो त्यति पैसा हाल्यो।
नेपालको। पैसा हाल भन्यो त्यति हाल्यो।
तपाईँहरू वैदेशिक रोजगारमा मरिसस भन्ने देशमा जाने, के काम भनेको थियो मोरिससमा? के काम?
प्याकिङमा
तलब कति हुन्छ भन्यो,
50,000 खाना बस्न भनेको थियो। अब 8 घन्टाको होइन
8 घन्टाको
अनि पैसा चाहिँ टोटल कति लाग्छ भन्यो?
टोटल पहिला त 3.5 4 भनेको थियो, पछि घटाएर 3.5 3मा उडाउने भयो।
3.5 भनेर तपाईँले जानुभन्दा अगाडि कुनै भिसा, तपाईँसँग कुनै एग्रिमेन्ट पेपर, डिमान्ड लेटर केही नभइकन फाट्लक्कै पैसा दिनुभयो, हाल भन्यो हालिदिइहाल्नुभयो।
केही दिएन अनि केही पनि।
हामीले आश्वासन दिलायो नि त, जो सबभन्दा लास्ट डराएको छ।
तपाईँले ओमले दियो, तपाईँलाई ओम शर्मा शाहीले तपाईँलाई ऊ दियो,
हजुर हजुर
हजुर
आश्वासन दियो, अनि इन्डियामा भएको यो एजेन्टलाई भेट्नुभयो हो।
हजुर हजुर
त्यो एजेन्टले तपाईँलाई कति दिन राख्यो?
27-28 दिन।
अनि 27-28 दिन भइसकेपछि तपाईँले यसले चाहिँ नपठाइसकेपछि यो मान्छे ओम भन्ने मान्छेलाई तपाईँले कहाँ थियो, कहाँ भेटाएको?
यसलाई पहिल्यै काठमाडौँबाटै नै भेटेको, उहाँलाई चाहिँ पैसा दिएको हामीले काठमाडौँमा यहीँ
काठमाडौँमै दिनुभएको। काठमाडौँमा हुँदाखेरि उसको उसले जसलाई भन्यो त्यो खाता नम्बरमा हाल्नुभयो ओम शर्मा शाहीले।
भन्यो। हजुर, ऊ आफैले हाल्न लगायो, सँगै बसेर। हजुर,
अनि काठमाडौँ कहाँ भेट्यो यो मान्छे?
ऊ यता के अरे सिनामङ्गल, ए सिनामङ्गल होइन त्यहाँ
अहिले भेटाएको छैन।
उहाँको घर चाहिँ कहाँ भन्यो?
उसको घर झापा नै, झापा बिर्तामोड।
झापा बिर्तामोड। उहाँको केही ठेगाना छ तपाईँसँग?
हामीसँग छैन सर त्यसो।
अनि कसरी कसले भेटाइदियो तपाईँलाई यो?
हामीलाई त्यही यो
हामीले डाइरेक्ट अफिसमा गयौँ, कन्ट्याक्ट नम्बर मैती देवी
कहाँ हो अफिस? यसको अफिस कहाँ त? अनि म अफिस छ त अहिले?
मैती देवी
छ मान्छे
छ अफिस छ, अफिसबाट चाहिँ त्यसलाई निकालेको छ।
छ यो, यसलाई निकाल्छ।
निकाल्यो भनिदियो नि त्यहाँको त पोलिसी त हो नि, पैसा चाहिँ सबै मिलेर खायो। अनि भोलि अहिले त माइती देवी उहाँको ओम शर्मा शाहीको अफिसमा को को छ, को को भेटाउनु भयो
त्यहाँ सब अफिसमा 3-4 जना मान्छे नै छ अझै त्यहाँ।
अरू दुई तिनजना छ।
त के भन्छ उहाँहरूले?
उहाँहरूले भन्छ उता सुनिलको खातामा पुगेको पैसा तिमीहरूले पैसा पाउँछ, यताको हामीलाई थाहा छैन भन्छ।
अब हामीले यहाँबाट लखाडे हो भाइ, रिटर्न आउँछ, यसलाई समातौँ अब जहाँबाट भए पनि, अनि हामी निकालिदिन्छौँ भाइ।
अनि तपाईँले सम्पर्क गराइदिनुहोस्, सहयोग गरिदिनुहोस् भन्नु पऱ्यो नि त। नेपालीले नेपाली त
उहाँले सहयोग गरिदियो। उहाँलाई चाहिँ उहाँ बस्ने सुनिल शर्मा बस्ने ठाउँ घर चाहिँ यहीँ छैन, अब कोठा घरमा बस्ने दिदीकोमा बसेको छ, यहीँ बस्छ, यही घर हो भनेर हामीले देखाएको छ।
ठाउँ मात्रै देखाइदिनु भयो त्यो
तपाईँले यसरी विश्वास गरायो यो मान्छेलाई चिनाइदिने मान्छे को? ओम शर्मा शाहीलाई पहिले चिनाउने को तपाईँहरूलाई?
मेन पावर
मेन भएर यो वैदेशिक रोजगार
मेन कुन मेन भरको मान्छे?
हाइटेक एजुकेसन भनेको छ त्यहाँ उहाँ हाम्रो मेम्बर चाहिँ
भन्नेबाट
कुन मेन भयो त्यो?
Hi tech Take हजुर
hi tech.
हजुर
एजुकेसन कन्सल्टेन्ट।
अनि अहिले त्यहाँ भन्दाखेरि यो मान्छे खोइ तपाईँले चिनाइदिएको यो मान्छे कहाँ गयो भन्दा के भन्छ?
अब यो यहाँबाट हामीले निकालेर लखाडिसक्यो भाइ, अब अहिले त कहाँ छ भन्छ।
यस्तै भन्ने। अब तपाईँहरूलाई यो गाह्रो हो। अब यो इन्डियाको दलाल उहाँ सुनिल राई इलाम, ओम शर्मा शाही नेपालको, यसले चाहिँ पैसा हाल भने हाल्यो।
हजुर,
उहाँको पछि यो मान्छे के अरे यो सुनिल राई हरायो, भागो, भाग्यो कि के भयो?
यो मान्छेले रिसिभ हरायो। हजुर, भाग्यो, भाग्यो। त्यसपछि हामीसँग जान्छु भनेर गएको, त्यसपछि हराएको हराएको।
हामीले त्यहाँ राख्यो, त्यहाँदेखि ऊ मुम्बई हिँड्यो, हामी दिल्ली राखेर मुम्बई ऊ हिँड्यो। त्यहाँदेखि पछाडि
तपाईँहरूको बसेको होटलमा तपाईँहरूले कति पैसा तिर्नुभयो आफूले?
हामीले त
धेरै केटाहरूलाई पीडित बनाएको त्यो हामीलाई पनि जानकारी छ, तर उहाँलाई योभन्दा अगाडि पनि केही केटाहरूले खोजेको पनि हो, भेटाएको छैन। यो चाहिँ नयाँ बेलकुलै सुनिल राई भन्ने चाहिँ यो इन्डियामा मात्रै बस्ने र इन्डियाको चाहिँ यसले यो मान्छेले ओम शर्माले लगेर इन्डियामा सुनिल राईलाई दिन्छ, अनि सुनिल राईले चाहिँ उता कहाँ कहाँ पठाउनु पर्ने, सप्लायर गर्नुपर्ने अथवा के हो।
उता
अनि इन्डियाबाट चाहिँ तपाईँलाई यसरी जानु हुँदैन, इन्डियामा पुगेर श्रम स्वीकृत हुँदैन भन्ने कुरो के ज्ञान थियो कि थिएन तपाईँहरूलाई?
थिएन सर, हामीलाई
हामी भनेको गरिब दुखी पीडित हो, हामीलाई छिटै उडाउँछ भनेर 10
छिटै उडाइदिन्छु अब भनौँ भने
कति दिनमा उडाइदिन्छु भन्यो?
दिनभित्रमा, 10 दिन त्यहीँ लेखेको छ, 10 दिनभित्रमा
10 दिनभित्र
10 दिनमा उडाउँछु भन्यो, 18 दिन उहाँ 20 दिन बस्दा पनि मान्छे बेपत्ता भइदियो।
उडाउँछु भनेर।
बेपत्ता भयो।
जो पठाउँछु भन्ने सुनिल राई नै बेपत्ता भइदियो। ल ठिक छ, तपाईँहरूको यो डकुमेन्टहरू ल्याउनुहोस्। अब यहाँ सम्बन्धित निकायलाई नेपाल प्रहरीको ब्युरोमा पनि यो पुर्याउनु पर्ने हुन्छ।
जम्मा 14 लाख पैसा तपाईँहरूको चारजनाको 3.5 लाखको दरले लिएको बुझिन्छ, देखिन्छ।
चारजना। हजुर।
त्यो अब यो कुन अफिसको
यो चाहिँ यो अफिसको, तिनीहरूको अफिसको फाइलहरू त्यो
अब हामी
रजिस्टर भएको कम्पनीको hi tech education consultancy रहेछ नि।
हामीले पठाउँ। हजुर
यसले त वर्किङ भिसामा पठाउनु पर्दैन नि, यो त भिजिट भिसाको लागि मात्रै हो।
हजुर
कन्सल्टेन्सीले डकुमेन्टहरू फरवार्ड गर्ने, यसले भिजिट भिसाको के अरे वर्किङ भिसाको काम गर्नै पाउँदैन।
त्यस्तै गरेर
ए
कन्सल्टेन्सी भने स्टुडेन्टहरूको काम गर्ने र भिजिट भिसाको काम गर्ने मान्छे हुन् है।
हजुर हजुर यसरी चाहिँ हजुर
तपाईँमा त्यो मेन पावर भनेर तपाईँहरू त्यसमा उ पर्नुभयो।
हजुर
अब उहाँको विधि विधानहरू सबै छ।
सबै छ सर।
कसको नाममा यो महानगरपालिका वडा नम्बर 9 32 पुतली hi tech education consultancy प्राली, यहाँको सञ्चालक को हो थाहा छ तपाईँलाई?
त्यहाँको सञ्चालक पहिला हामीलाई यही ओम शर्मा भन्थ्यो, पछि चाहिँ अब अहिले छैन।
मेन मान्छे ए ओम शर्मा म आफै हुँ भनेर तपाईँलाई त्यहाँ झुक्क्याइयो।
हजुर हजुर झुक्क्यायो।
पछाडि बुझ्दाखेरि अर्को मान्छे छ अफिसमा,
हजुर। अर्को फेरि अहिले के भन्ने पो थियो त्यहाँ, युवराज मगर भन्ने छ भन्छ, अब सुनाइमा आउने।
यो
माधव कार्की भन्ने चिन्नुहुन्छ तपाईँले?
हजुर त्यहीँ छ,
काठमाडौँ महानगरपालिका माधवजी उहाँ हुनुहुन्छ।
त्यो अफिसमै छ सर।
ए माधवजीको नाममा देखिन्छ यो कम्पनी रजिस्टर कार्यालयमा दर्ता भएको, कम्पनी दर्ता भएको प्रमाणपत्रमा चाहिँ यसरी माधव कार्कीजी, काठमाडौँ महानगरपालिका वडा नम्बर 9 काठमाडौँ होइन।
हजुर हजुर।
अब यो दर्ता उहाँको नाममा देखिन्छ। अब त्यो ओमजीको त कहीँ केही पनि भेट्दैन।
यो चाहिँ हामीलाई त्यो राम्रोसँग हेरेन पहिला, पछि यो केही भयो भने तिमीहरू फस्यो भने यो।
तपाईँहरूले यस्तो कागजहरू गर्दाखेरि वैदेशमा जाँदाखेरि कसैले झुटो आश्वासन दिँदैमा राम्रो देशमा पठाउँछु, धेरै पैसा हुन्छ, तपाईँहरू जानुहोस् भन्दैमा तपाईँहरूले पहिले चाहिँ यो कुरा बुझ्नु जरुरी छ। अब यो 21औँ शताब्दीमा पनि तपाईँहरू नबुझ्नु, तपाईँहरू योसम्म पुग्नु, यसरी ठगिनु, तपाईँहरू जस्तो युवाहरू त अब अलिक लाज लाग्छ जस्तो लाग्छ मलाई त।
होइन सर, हामी चाहिँ बाध्यताले हिँडेको, तिन चारचोटि विदेशको लागि
बाध्यता त नेपालमा त कसलाई छैन भाइ, बाध्यता सबैलाई छ त। तपाईँहरूले एउटा कुरा जस्तो जोसँग कारोबार गर्यो उसको नाममा पैसा दिनु पर्थ्यो, जबकि तपाईँले यो ओम भन्ने मान्छेसँग कारोबार ओमसँग गर्नु पर्थ्यो।
हजुर
तपाईँहरूले ओमसँग कारोबार गरेको देखिँदैन। अनि ओमले जो मान्छेलाई पैसा दिएको छ, नेपालको कानुनको कुरा गर्दैछु मैले, त्यही पनि तपाईँको कज छैन, कारण छैन, के कारणले पैसा पठाएको, के को लागि दिएको भन्ने पनि कारण खुलेको छैन।
हजुर
यो खुल्नुपर्छ। वैदेशिक रोजगार प्रयोजनको लागि मात्रै भनेर लेखाइदिएको भए तपाईँले ठुलो न्याय पाउँथ्यो। अहिले वैदेशिक नेपाल सरकारको वैदेशिक रोजगार विभागबाट यसलाई वारेन्ट पुर्जी जारी गरेर पक्राउन सकिन्थ्यो। अब यो त हामीले हामीले वैदेशिक रोजगार उद्धार नेपालले त तपाईँहरूलाई सहयोग गर्ने हो होइन, तपाईँहरूको पीडित भयो तपाईँहरू, तपाईँको पक्षमा हामीले वकालत गर्ने, आवाज बुलन्द गर्ने हो होइन, त्यो त आफ्नो ठाउँमा छँदैछ।
हजुर
त्यस कारणले गर्दा यो कुराहरू नबुझ्दाखेरि तपाईँहरू फसिनुभयो।
फस्यो,
अब ठिकै छ तपाईँहरूको बारेमा। अब यसलाई एउटा यो मान्छेलाई खोनतलास गर्ने सम्बन्धित निकायलाई, नेपाल सरकारको सम्बन्धित निकायलाई पनि हामी अनुरोध गर्छौँ, रिक्वेस्ट गर्छौँ। त्यस कारणले ठिक छ। अब ठगिहाल्नुभयो, फसिहाल्नुभयो, 3.5 लाख फस्दाखेरि पहाडमा त घरबारै विहीन हुन्छ मान्छेको होइन।
बिन भइहाल्छ। हजुर
अब के गर्ने, अब
अवस्था यस्तो छ कि अब उहाँहरूले घर पनि जानु पाएको छैन कि उहाँहरू।
घर कसरी जाने? घरमा जानेलाई अब बिदा सिधा भएर चाहिँ अब जाने भयो, उड्ने भयो, मोरिसस जाने, अनि यति पैसा कमाउने उति पैसा कमाउने भनेर उहाँ त सपना लिएर आइसक्नुभयो।
भएर आयो आएछ।
घर बिदा भएर आउनुभएको होइन, खाता साता लाएर, सबै तामाङ रहेछ होइन, खाता साता लाएर आयो तामाङले हेर बुद्धि।
हजुर लगाएर हजुर हजुर
अब हामी चाहिँ विदेश कतिचोटि ट्राई गऱ्यो हुँदै भएन, अब फ्लास भेटायो त्यही मार्फत।
अब तपाईँहरू वैदेशिक, अर्को एउटा सुझाव चाहिँ म के दिन्छु भने तपाईँहरू वैदेशिक रोजगारमा जाँदै हुनुहुन्छ भने अब तपाईँहरूले यो संस्थामा यो वैदेशिक रोजगार उद्धार नेपालमा निःशुल्क तपाईँले परामर्श लिने, निःशुल्क सल्लाह लिने अनि मात्रै जाने है। अब यसरी फस्नु हुँदैन।
हस्, हामी पहिलोचोटि फस्यौँ यसरी।
यो तपाईँहरूले अब पहिले फसेको हो, यो
हजुर, हामी पहिलोचोटि
फर्स्टचोटि
कास्टिङै झुर भयो क्या तपाईँको, पहिले नै कास्टिङ नै बिग्रियो कि। ठिक छ, यसको लागि तपाईँको न्यायको लागि तपाईँहरूको यो मान्छे भनौँ न दलालको लागि खोलतालास गर्नको निमित्त हामी सम्बन्धित हाम्रो नेपाल सरकारको निकायहरूलाई चाहिँ रिक्वेस्ट गरेर तपाईँ हामी सबै मिलेर खोज्न जरुरी छ। यसले कतातिर बसेर कसलाई ठगिरह्यो होला फेरि,
हजुर
अझै कति सक्छ
यसलाई समातेर चाहिँ कानुनी कठघरामा पुर्यायो भने अरू नेपाली तपाईँहरू जस्तो युवाहरू युवतीहरू ठग्नबाट वञ्चित हुन्छ अथवा खानेबाट बाँचिन्छ भनौँ न।
बन्छ बन्छ बन्छ।
नत्र भने यो ठगिने क्रम त उहाँले त उहाँको त व्यवसाय हो, पेसा हो। हुन त तपाईँहरूसँग जबरजस्ती पैसा लिएको त होइन, उसले कन्भिन्स गरेर अनेक भनेर झुटो आश्वासनहरू दिएर यदि उहाँले चाहिँ पठाइदिएको भए त सकिहाल्यो होइन, यो कुरा आउने पनि थिएन।
थिएन,
तपाईँहरूको 3.5 लाखमा चाहिँ कम्प्रोमाइज भएको
हजुर
सर सुन्नुहोस् न,
मोरिससमा कति तलब रे?
50,000 खाएपछि भनेको थियो 50,000 8 घन्टा ड्युटी
खाइपछि 50,000। तपाईँले मोरिसस भन्ने देशमा कोही पहिले जाने कोही थियो, कसैले सोधेको थियो?
थिएन, भर्खर नयाँ खुलेको भन्छ
थिएन। अनि के कामको लागि रे?
प्याकिङमा
प्याकिङको लागि।
के प्याकिङ गर्ने?
त्यस्तै फुड अब हरेक चिज
फुड प्याकिङ खानेकुराहरू
फुड सेटहरू प्याकिङ गर्ने होला।
हजुर प्याकिङ गर्ने अब यही बोलेको थियो हामीलाई।
ए
अब पछि आएर
ल ठिकै छ। यो तपाईँहरूको न्यायको लागि वैदेशिक रोजगार उद्धार नेपाल, एनआइकी रेस्क्यु नेपाल हामी लाग्छौँ।
सर सुन्नुहोस् न, अब उहाँहरूको कसरी चाहिँ पहल गर्न सकिन्छ, न्याय कसरी पाउने?
तर हजुर
बिचरा अब उहाँहरूले त बहुत गाह्रो भयो त, घर न अब घरमा जान सक्नु भएको छैन। एक त अब साउको ऋण कचकच हुन्छ त्यहाँ घर जाने बित्तिकै, के मुख देखाएर घर जाउँ भइरहेछ।
होइन, यो त होइन, यो समस्या त भयङ्कर समस्या भयो उहाँहरूलाई। यो समस्यालाई एउटा बुद्धिमत्त भनौँ न, बुद्धि लगाउनुपर्छ, यसमा कानुन लगाउनुपर्छ। त्यसै बलले हुँदैन, यहाँ बल गरेर पनि हुँदैन। अब उहाँहरू त पीडित भइसक्यो भयो, अब पीडितको लागि के गर्ने भन्ने कुरा, न्याय कसरी दिलाइदिने होइन, न्याय कसरी दिलाउने?
हजुर हजुर।
न्याय दिलाउनुको निमित्त भनेको यो मान्छे जो ओम शर्मा भन्ने मान्छे, जो मान्छेले नभेटीसम्म उहाँले न्याय पाउनुहुन्न, व्यक्तिकै न्याय पाउनुहुन्न।
अब
अब यो नेपाल सरकारको सम्बन्धित निकायलाई हामी रिक्वेस्ट गर्छौँ, तर तपाईँहरू जस्तो पत्रकार मित्रहरू पनि सक्रिय भएर हामी सबै मिलेर, सबै नेपाली मिलेर यो जो एजेन्ट छ, जो दलाल छ, जो फटा छ, जो मान्छे बेचिने कामहरू गर्छ, यी व्यक्तिलाई चाहिँ हामीले सबै मिलेर खोजौँ न।
अब हेर्नु न, बेचिने भन्दा पनि उहाँहरूलाई त बेचिने भन्दा पनि उहाँहरूबाट उल्टो पैसा लियो।
हो
अब मरिसस भनेर चाहिँ अब लिएर गयो हो नि त होइन, इन्डियामा लगेर अलपत्र पारे हेर्नुहोस् त।
हो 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 एकदम। यो त यस्तो कुरा चाहिँ यो मोरिसस देशको चाहिँ दुई चारवटा केस आएको हाम्रो रेस्क्यु नेपालमा होइन, यस्तै भएको छ। मोरिससबाट हामीले शवहरू पनि ल्याएको छ, मृतक शवहरू पनि। तर एउटा के हुन्छ भने यो चाहिँ अलिकति चेतनाको अभाव, उहाँ सधैँ उहाँ पीडितहरू हुनुहुन्छ नि, उहाँहरूको चेतनाको अभाव हो। किनभने कुनै पनि कुरा वैदेशिक रोजगारमा जाँदाखेरि श्रम स्वीकृत हुनुपर्छ, नेपालकै भूमि प्रयोग गर्नुपर्छ, नेपालकै एयरपोर्ट प्रयोग गर्नुपर्छ भन्ने कुरो चाहिँ अलिक ज्ञान नभएको र दलालको एउटा कमी कमजोरी भनौँ न, बेरोजगारीको कमी कमजोरी भनिन्छ यसलाई। साँच्चै नै भन्दाखेरि नेपालको बेरोजगारीको कमजोरी, यो देशमा बसेर के गर्न नसकेको, परिवार पाल्न नसकेको, बाबुआमालाई खुसी बनाउन नसकेको र छोराहरूलाई चाहिँ राम्रो स्कुलमा, बोर्डिङ स्कुलमा पढाउन नसकेको एउटा व्यथा कथा भएर नै उहाँहरू बाहिर जाने हो।
अब यो वैदेशिक सुन्नुहोस् न, यो अब यो वैदेशिक रोजगार उद्धार नेपालले चाहिँ अब उहाँहरूको लागि के पहल गर्न सकिन्छ?
यो क्रममा उहाँलाई ठग्यो। अब हामीले आजैको मितिबाट यो मान्छेको जुन उहाँले फोटोहरू पनि दिनुभएको छ, खोन्तलास हुन्छ, एकजनाको नागरिक पनि भयो, सम्बन्धित त्यो त्यहाँको हामी जनप्रतिनिधिहरू, मेयर साहबहरूलाई, गाउँपालिकाको अध्यक्षज्यूहरूलाई र हाम्रो प्रतिनिधिलाई पनि त्यहाँ पठाएर के छ यसको पहिचान गर्ने, यो मान्छे साँच्चै कहाँ छ के छ।
हजुर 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 हजुर
र एकजना चाहिँ इन्डियाको छ भन्नुभयो नि, के नाम भयो उहाँको?
सुनिल राई
सुनिल राईजी त अब उहाँको चाहिँ पहिचान खुलेको छैन, खालि इलाम मात्रै भनिदिएको छ। इलाम के हो उहाँको?
नागरिकता उहाँको हो,
उहाँको चाहिँ हो नागरिक, इन्डियाको एजेन्टको चाहिँ, ए यता ओमजीको चाहिँ छैन, उसको ठेगाना थाहा छैन।
एजेन्टको चाहिँ हो, ओमजीको चाहिँ छैन।
इन्डियाको साथीको पनि त्यहाँ जो एजेन्ट छ नि त्यसको पनि अब हामी आजैबाट सुरु गर्छौँ। उहाँहरूले रिक्वेस्ट गरिसकेपछि हामीलाई उहाँ
हजुर। जुन यो ओम भनेर नाम भनिएको छ नि, ओम शर्मा मैनाली होइन के छ, उहाँको त केही पहिचान पनि खुलेर रहेन रहेछ, कसरी भेट्ने उहाँलाई चाहिँ?
हजुर हो होइन, पहिचान खुलेको छैन। अब यसलाई फेरि एउटा कुरा के छ भने नेपालको कानुनले उहाँको नाममा कुनै पनि पैसा गएको देखिँदैन, नदेखे होइन सुन्नु न, नदेखेको छैन, मैले कानुनी कुरा गर्दैछु तपाईँलाई।
फोटो चाहिँ छ छन छैन, नदेखे पनि उहाँहरूले ह्यान्ड क्यास त दिनुभएको छ नि त। अँ
नदेखेको कारणले उहाँलाई कुनै गिरफ्तार गरेर नेपाल सरकारले वान्टेड गर्ने ठाउँै छैन। र उहाँले के दिन्छ भने उहाँले भनेको मान्छेहरूको खातामा पैसा राख्नु भएको छ नि, पैसा हाल्नु भएको छ नि, त्यो खातावाला अब निजी गोजी हुन्छ।
अँ अँ अँ
सर्वप्रथम पहिले नेपालको सम्बन्धित अनुसन्धान गर्ने के अरे नेपालको निकायले पहिले चाहिँ उहाँको नाममा खाता गएको भन्ने यहाँ देख्यो नि,
अँ अँ कसको नाममा रहेछ त्यो चाहिँ?
विभिन्न मान्छेको नाममा छ, त्यो मान्छेको नाममा गएको खाताको पहिचान हुन्छ अब।
अँ अँ
किनभने यहाँ ब्याङ्क छ, कुन ब्याङ्क रे भाइ? यो नर्भिक ब्याङ्क।
नर्वे ब्याङ्क
अँ
उयो ब्याङ्कमा चाहिँ पुलिसले, अनुसन्धानकर्ता पुलिसले चाहिँ पत्र लेखेर उहाँको नागरिक प्राप्त हुन्छ अनि बल्ल उहाँको पहिचान खुल्छ।
अँ हजुर।
नत्र भने तपाईँले साँच्चै नै यो जो मान्छे छ नि, जो जसले बढी ठग्यो, जसले भनेर उहाँलाई कन्भिन्स गर्यो, जसले चाहिँ पठाउँछु भन्यो, त्यो व्यक्तिको चाहिँ कुनै काहीँ आधार खुलिन र उहाँलाई खोज्ने कुनै प्रमाण पनि छैन।
जस ठाउँ त रहेछ नि त होइन? हजुर।
अब खोज्नको लागि चाहिँ एउटा आधार जसको नाममा उहाँहरूले पैसा डिपोजिट गर्नुभएको छ त्यो मान्छेलाई समाउनु पर्यो, त्यो मान्छेले त बोल्छ नि त होइन?
बिल्कुल समात्नु पर्यो। त्यो मान्छे बोल्छ यो पैसा झिकेर तपाईँले कसलाई दियो, तपाईँले दिएको छ भने त्यो प्रमाण ल्याऊ, नत्र भने त्यो पैसा तिर्नुहोस्।
अँ अँ अँ
यो किनभने वैदेशिक रोजगारमा ठगी गरेको पैसा हो भन्ने हुन्छ।
हजुर, यो त अब यता सुन्नु न, सरासर न मेन पावर छ न कुनै छ। फेरि उहाँहरूले भन्नुभएको छ त्यो कन्सल्टेन्सीको नाम दिएको छ, उहाँहरू वर्किङ भिसामा।
होइन, कन्सल्टेन्सीले त्यसरी मान्छे पठाउनै पाउँदैन त, कन्सल्टेन्सी त उम्किने भइगयो नि। कन्सल्टेन्सीले कुनै काममा यो पेपर फरवार्ड गर्ने हो, भिजिट भिसाको गर्ने हो होइन, अथवा स्टुडेन्टहरूको चाहिँ डकुमेन्टहरू फरवार्ड गर्ने हो होइन, र कन्सल्टेन्सीले वर्किङ भिसाको लागि त्यसो गर्न पाइँदैन।
तर यहाँ त उहाँहरूले भनेअनुसार त
गर्यो उहाँलाई झुक्क्यायो, गर्यो उहाँलाई ठगियो, अब के गर्नु?
त्यो तर कन्सल्टेन्सीको भन्दा पनि यो ओम शर्माले चाहिँ सायद यो फेक डकुमेन्ट बनाएको हो कि जस्तो लाग्छ।
तपाईँलाई एउटा कुरो सुन्नु न, ओम शर्मालाई ल कारवाही गर्ने समात्ने के छ आधार?
अँ अँ
ओम शर्माको नाममा त दुई पैसा गएको पनि छैन।
अँ
ओम शर्माले त बोलेको यहाँ उहाँको रेकर्डहरू छ, यो रेकर्डले गर्दा अलिकति ओम शर्माको कारणले गर्दा उहाँहरू फस्यो भन्ने व्यवहारिक रूपमा चाहिँ देखियो है। तर ओम शर्मालाई चाहिँ के गर्नुपर्छ भने ओम शर्मालाई भेटाइसकेपछि बल्ल त खाता अलगलाई त पहिले अनुसन्धान भइहाल्छ, त्यो त दुई मात्रै भएन।
अँ भइहाल्छ।
अब जसको नाममा जति जति पैसा गएको छ त्यसको लागि त अब सम्बन्धित निकायले गरिहाल्छ। तर ओम शर्मालाई समात्नको निमित्त जो मान्छेले खाता गर्यो यो पैसा झिकेर चाहिँ हामीले ओम शर्मालाई दिएको भन्ने चाहिँ प्रमाण चाहियो ओम शर्मालाई समात्नलाई, नत्र भने ओम शर्मालाई समात्ने कुनै आधारै छैन।
हजुर हजुर हजुर,
हो, यसरी खान्छ, यसरी गरेको यो नौलो कुरै होइन। यो नौलो कुरो यस्तो केस धेरै आयो।
उनीहरूको त यो त धेरै धेरै ठुलो चलाकी देखियो नि त यहाँ त नि।
अब चलाकी नभएको पैसा कसरी कमाउँछ त? दलाल कसरी गर्छ? फटा कसरी गर्छ? मान्छे कसरी बेचिन्छ त? मान्छेको गोजीको पैसा दिउँ दिउँ कसरी पार्छ त?
अँ अँ
त्योसँग कला छ, सिप छ, उसको त व्यापार हो, व्यवसाय हो ठग्ने।
भोलि गएर मलाई समाते पनि म नफस्ने तरिकाले उसले अरू मान्छेको एकाउन्ट नम्बर दियो।
अब ऊ त फस्दै फस्दैन। अहिले हामी आरोप लगाउँदैछौँ नि, नेपालको कानुनले त उहाँलाई कहीँ पनि छुँदैन।
अँ
एउटै मात्र उपाय छ, जो मान्छेको खातामा पैसा उसले हाल भन्यो त्यो मान्छेले उसलाई पोल्नुपर्छ।
अँ
फलानले गरेर यो पैसा झिकेर फलानले भनेको त्यो पैसा झिकेर फलानलाई मैले दिइसक्यो भनेपछि बल्ल उहाँलाई तानिन्छ, नत्र भने कुनै आधारै छैन ओम शर्मालाई।
हजुर, जस अब उहाँहरूले उयो गर्न सकिन्छ नि होइन, उद्धार त गर्न सकिन्छ नि है।
होइन, सहयोग गर्न सकिन्छ, होइन पहल गरौँ न। यो जादुको छडी कोहीसँग हुँदैन, फेरि जादुकै छडी भएको भाट्टै भगवान्ले जस्तो टिपेर ल्याउला जस्तो चाहिँ हुन्न।
अँ
र उहाँहरूको चाहिँ हाम्रो वैदेशिक रोजगार उद्धार नेपालमा उहाँहरूको यस्तो समस्या आइसकेपछि त्यो समस्या समाधानको लागि नभएसम्मलाई हामी लागिरहन्छौँ।
हजुर, लागिरहनुहुन्छ नि है।
तर यसमा चाहिँ ठ्याक्कै आजै हुन्छ भोलि हुन्छ भन्ने कुनै तिथिमिति चाहिँ हुँदैन। यस्तो कुनै कसैले पनि नेपाल राज्यले कुनै नेताले पनि सकिन्न यो।
अब जस्तो जुन यो ठगको फोटो हामीले यो भिडियोको स्क्रिनमा राखिदिएका छौँ होइन, के भन्नुहुन्छ तपाईँ चाहिँ?
हजुर होइन, राख्यो। अब भिडियोमा तपाईँले राखेर सम्प्रेषण गर्यो भने मलाई लाग्छ झन् उहाँ सजग हुन्छ, भाग्न पनि सक्छ।
कसैले देख्यो भने, कसैले उहाँलाई देख्यो भने?
कसैले देख्यो भने चाहिँ अब कसैले त्यस्तो इमान्दारी नेपाली कोही छ भने अब पीडितलाई सहयोग गर्नै पर्छ, हाम्रै छोरा भाइ भतिजलाई ठगिएछ, यो ठगलाई समात्नुपर्छ भन्ने त्यस्ता मान्छे एकदमै नेपालमा कम छ है।
अँ हजुर, होइन छन्, धेरै छन्।
केही मान्छेले, केही इमान्दारी मान्छेहरू छ भने उहाँले खबर गरिदियो भने, जस्तै तपाईँहरूको नम्बर हाम्रो नम्बर दिन्छौँ हामी होइन, नम्बर दिएपछि यो नम्बरमा छ फलाना नम्बर छ भने हाम्रो त्यहाँ रेस्क्यु टिम भनौँ न, नेपाल सरकारलाई कोअर्डिनेसन गरेर, नेपाल प्रहरीलाई कोअर्डिनेसन गरेर हामी त्यहाँ पुग्छौँ।
हजुर हजुर, समाउन सकियो। हजुर हजुर हजुर, गएर हजुर हजुर हजुर, पुगेर त्यो मान्छेलाई समाउन सकिन्छ, समाउन सकिन्छ।
त्यो मान्छेलाई पुलिसबाट चाहिँ पक्राउ गरेर कानुनी कारवाही गर्नलाई चाहिँ हामी पछि पर्दैनौँ।
हजुर, तयार हुनुहुन्छ। ओहो हो, हस्, मैले त्यति नै चाहेको थिएँ होइन।
जस्तो एउटा मेरो प्रश्न रहेको छ होइन, यो केसमा भोलि कानुनमा गइसकेपछि प्रहरी प्रशासनले चाहिँ समातिसकेको अवस्थामा अदालतले चाहिँ यस्तो व्यक्तिहरूलाई चाहिँ ठगहरूलाई चाहिँ कस्तो खालके सजाय हुने रहेछ तपाईँले बुझेअनुसार?
हजुर
हुन त तपाईँले यो विषयमा धेरैजना व्यक्तिहरूलाई न्याय दिलाइसक्नु भएको छ, यो केसमा चाहिँ के हुन्छ जस्तो लाग्छ तपाईँले पहिलाको एक्सपिरियन्स अनुसार?
हजुर, होइन यो केसमा अब यसमा त केसमा के हुन्छ भने त्यो व्यक्तिलाई, जो व्यक्तिले पैसा अब तपाईँले ब्याङ्कको खातामा गएको त सकिगयो, त्यो कानुनले उसलाई समात्ने कुरो त आफ्नो ठाउँमा छँदैछ।
अँ ओहो, अँ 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 अँ
जो मान्छेले अरायो नि, जो मुख्य नायके भन्छ, एजेन्ट भन्छ, त्यो एजेन्टलाई समात्नुको निमित्त चाहिँ उहाँले पोलेर उहाँलाई वैदेशिक रोजगारको कागज अथवा चेक काट्न सक्यो, कटाउन सक्यो भने साँच्चै नै न्याय पाउँछ।
अँ अँ
यो अदालतमा पुग्यो भने अब प्रमाणको आधारमा अदालतले कसलाई कारवाही गर्ने भयो थाहा छ तपाईँलाई?
अँ
जो मान्छेको चेकमा जसको खातामा उसलाई कारवाही हुँदैन, त्यो ओम भन्ने मान्छेलाई कारवाही नै हुँदैन।
अँ
ओम भन्ने मान्छेलाई चाहिँ फलानले पैसा लिएको भनेर जो व्यक्तिको खातामा गएको छ दुई तिनजना व्यक्तिले, त्यो व्यक्तिले उसको नाममा उजुर गर्नुपर्छ।
अँ
फलानले गरेर यस्तो भएको, फलानलाई पैसा हामीले दिएको भनेर त्यही पनि प्रमाण पेस गर्नुपर्छ। यदि प्रमाण पेस गर्दैन भने जो व्यक्तिको नाममा खाता गएको छ त्यो व्यक्तिलाई गिरफ्तार हुन्छ, सरासर उसले त्यो पैसा तिर्नुपर्छ।
ऊ पनि तानियो, सरासर तानियो। हजुर, तिर्नुपर्छ, ऊ सजायको भागीदार बन्यो।
सो एकदम एकदम एकदम
कतिसम्म होला तपाईँले बुझेअनुसार यसमा चाहिँ सजाय?
सजाय यस्तो छ। अब वैदेशिक रोजगारमा प्रुफ भइदियो भने डेढी हुन्थ्यो, 3.5 लाखको डेढीले कति हुन्छ हिसाब गर्नुहोस् न।
अँ
3 लाखको 1.5 लाख हुन्छ भन्दाखेरि डेढी भनौँ न, डेढी 50% चाहिँ त्यो हर्जनासहित हुन्छ। तर उहाँको यो वैदेशिक रोजगारमा ठहरिँदैन।
जस्तो अब उहाँहरू 28 दिनसम्म इन्डियामा बस्नुभयो होइन, त्यो पछि ठग आइसकेको खण्डमा त्यो 28 दिनको पिरियडको उहाँहरूले कमाउनुहुन्थ्यो होला, नेपालमा बसेको ज्यामिनै काम गरे पनि त दिनको 1700 त आउँथ्यो।
हजुर।
त्यो 28 दिनसम्म त उहाँहरूको जुन समय लस्ट भयो त्यो विषयमा चाहिँ के हुँदो रहेछ तपाईँहरूले अलिकति बताइदिनुहोस्।
होइन, यस्तो छ, अब नेपालको कानुनले चाहिँ के भन्छ भने नेपालको सबै कुरा प्रमाण चाहियो क्या मित्र, प्रमाण बिनाको त के पनि हुँदैन।
होइन, जस्तो भोलिको दिनमा प्रमाण उहाँको डकुमेन्ट हेर्दाखेरि।
होइन, यसो भए प्रमाणहरू सबै बेसो।
अब सुन्नु न, अब सुन्नु है, त्यो ठगले अब यस्तो दिमाग लाग्यो कि ऊ उम्किनको लागि अर्को मान्छेको एकाउन्ट नम्बर दियो, अर्को मान्छेलाई प्रयोग गर्यो, यो गर्यो त्यो गर्यो।
हजुर, अरूलाई प्रयोग गर्यो हो
अब ऊ त प्रमाणबाट वञ्चित हुँदै गयो नि त होइन।
वञ्चित, एकदम एकदम।
अब सिधा साझालाई जस्तो उहाँहरूलाई अब मरिसस भनेर पठाएर इन्डियामा बिजोग बनाए होइन, बिचरा उहाँहरू कसो कसो गरेर अहिले आइपुग्दै हुनुहुन्छ होइन। अब उहाँहरू बिचरा सिधा सोझालाई त थाहा छैन, अनि ठग्नेले ठगिसक्यो, अब उहाँहरूले न्याय पाउने कसरी के?
ठगिसक्यो। होइन, न्याय पाउने भनेको यो देशमा यस्तै हो, न्याय हराएको देश हो है। कानुन छ पर्याप्त छ, कानुन नभएको चाहिँ होइन।
हजुर
जो सम्बन्धित निकायमा जो कुर्सीमा बस्नेहरूले चाहिँ उहाँ जस्तो पीडितहरूलाई साँच्चै नै पीडित भयो, साँच्चै श्रम शोषण भयो, यहाँ पैसा खाइयो, यो वैदेशिक रोजगारको नाममा चाहिँ ओसार पसार गर्यो, मानव तस्कर गर्यो भनेर जो व्यक्तिले जो कुर्सीमा बस्ने व्यक्ति हुन्छ नि, त्यो व्यक्तिको सोचमा राम्रो पोजिटिभ आयो भने उहाँले न्याय पाउने हो।
हजुर हजुर हजुर
नत्र भने यो देशमा के हुन्छ, पैसामा चलेको देश, पैसामा चलेको नेता, पैसामा चलेको मन्त्री, पैसामा चलेको निजामती, अनि न्याय चाहिँ कहाँ पाउँछ त? अहिलेसम्म न्याय पायो, राम्ररी पायो भन्ने वैदेशिक, यो वैदेशिक रोजगारमा ठगी गर्ने केसमा हेर्नुहोस्, उहाँहरूको वैदेशिक रोजगार सम्बन्धी जाँदै जाँदैन, वैदेशिक रोजगार विभागले हेर्दै हेर्दैन। किन हेर्दैन भने वैदेशिक रोजगार भनेर यो कागजमा उल्लेखित छैन, तर यो त ठगी हो। आखिरी रियालिटी त वैदेशिक रोजगार नै हो नि। वैदेशिक रोजगार मोरिसस देशमा कन्ट्रीमा पठाइदिन्छु भनेर चाहिँ इन्डियामा पुगेर अल्पत्र बनाएर मान्छे फर्केर आएछ, बिजोग भएर आएको छ। यो त्यो अन्याय र अत्याचार त हुनसक्छ के? यो जति भ्रष्टाचार के हुनसक्छ? यो जति मानव तस्कर के हुनसक्छ त? तर गर्यो त। तर यो कुरा चाहिँ गर्यो, यो देशमा पर्याप्त कानुन छ, सम्बन्धित निकायले कारवाही गर्नु त वैदेशिक रोजगार विभाग हो। अब वैदेशिक रोजगार विभागले हुँदै हुँदैन, किन वैदेशिक रोजगार भनेर उल्लेखित छैन उहाँहरूको पैसा के को लागि, कज के हो, कारण के हो, के को लागि पैसा दिएको?
अब यो वैदेशिक रोजगार उद्धार नेपालले चाहिँ के कसरी चाहिँ उहाँहरूलाई
अब यो चाहिँ हामी वैदेशिक रोजगारमै यो कुरा कति भन्नुहुन्छ कति भन्नु हुँदैन, कुरा अप्ठ्यारो छ। यदि हामीले यो मेन मान्छे जो व्यक्ति भेट्छ र जो मान्छेको खातामा पैसा हालेको छ त्यो मान्छेहरूलाई भेटाएर रिसर्च गरेर उहाँलाई उपस्थित गराएर वैदेशिक रोजगारको कागज गराउन सक्यो भने वैदेशिक रोजगारमा डेढी चल्छ।
त्यो त बनाउनु परिगयो नि त, आवश्यकता देखियो नि त।
होइन होइन, पहिले त सामान मान्छे भेट्नु पर्यो नि, भेटाएपछि हामीले बनाउने चाहिँ त्यसरी हो नि।
हो ल ठिक छ, यो मान्छे
हामीले भन्दा पनि हामी सहयोग गर्छौँ पीडितले के प्रयोजन गरेर लिएको त्यो प्रयोजनको कागज त बनाउनु पर्यो नि। तैपनि अहिले त के हुन्छ भने स्थानीय सरकारमा जहाँ भेट्यो त्यहाँको स्थानीय सरकारले प्रमाणित गरेर, ओडा भने ओडा, गाउँपालिका भने गाउँपालिका, महानगरपालिका भने महानगरपालिका प्रमाणित गरेर मात्रै मुद्दा लाग्छ। अहिले यस्तो बनाएको छ, त्यो भनेको के हो भनेको यो अप्ठ्यारो गराइदिएको, पीडित अप्ठ्यारो गराइदिएको, लुटेर खाऊ भनेको, दलालहरूले लुटेर खाऊ, मान्छे बेचेर खाऊ भन्न खोजेको हो। यो देशको के बनाएको हो मलाई I don't know, मलाई पनि थाहा भएन। तर यो कति नमिल्दो अव्यवहारिक छ है वैदेशिक रोजगारमा। अहिले वैदेशिक रोजगारमा उहाँलाई ठगेर यसो अल्पत्र भएर मोरिसस देशमा पठाउँछु भनेर इन्डियाबाट फर्केर आयो, उहाँ जति पीडित को हुनसक्छ? 3.5 लाख रुपियाँ फसेको छ जनाई, उहाँको त घरबार गयो त। तर यो कुरामा हो, यो कुरामा सम्बन्धित निकायहरू चाहिँ संवेदनशील हुनु पर्यो हो।
गयो त गाउँमा त घरबारै गयो नि। ठिक छ, अब वैदेशिक रोजगार विभाग उद्धार नेपालले पनि उहाँहरूलाई केही पहल गर्छ, उहाँहरूलाई केही सहयोग हुन्छ भन्ने हामीले आश लिएर नै उहाँहरूले लिएर आएका छौँ होइन।
एकदम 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 धन्यवाद तपाईँहरूलाई।
अब तपाईँहरूबाट के अब हुन त तपाईँले धेरै मान्छेलाई उद्धार गरिसक्नु भएको छ, हामीले देखेका पनि छौँ होइन।
मेन कुरो यसो छ मित्र, के हुन्छ भने सबभन्दा मान्छे पहिले भेट्नु पर्यो।
हजुर
त्यो मान्छे भेटेन भने यो कुनै अर्थ छैन।
हुन्छ, मान्छे भेट्नको लागि हामीले यो भिडियोको स्क्रिनमा फोटो पनि राखिदिएका छौँ होइन। कसैले सम्पर्क गर्न सक्छन् भन्ने मैले आश पनि राखेको छु होइन।
हजुर हजुर, होइन हो,
उहाँहरूले गर्नुभयो भने उहाँहरूले सम्पर्क गर्ने बित्तिकै यो वैदेशिक रोजगार उद्धार नेपालको रेस्क्यु टिमले चाहिँ पक्कै पनि उहाँलाई समाउनको लागि मद्दत गर्छ भन्ने हामीले आश राख्छौँ है।
एकदम सम्बन्धित निकायसँग हामी कोअर्डिनेट गरेर सम्बन्धित जुनसुकै नेपाल अधिराज्यभरि जहाँसुकै होस्, कुनै पनि कुनामा होस्, त्यहाँ पुगेर हामीले इन्फर्मेसन पायो भने हामी सम्बन्धित स्थानीय सरकारसँग, सम्बन्धित प्रशासनसँग हामी कोअर्डिनेसन गरेर उहाँलाई हामी उपस्थित गराउँछौँ।
हजुर, कोअर्डिनेट गरेर। हजुर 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 हस्, यति प्रतिबद्धता दिनुभयो, धन्यवाद छ।
हस्, तपाईँहरूलाई पनि धन्यवाद।